राप्रापा र तपाईमा के फरक छ?
होइन, राप्रापा र ममा धेरै फरक छ। होइन, दलको होइन, राप्रापा र ममा अब सुन्नुहोस् कुरो। राप्रापा जनतासम्म गएर के गर्यो? राप्रपाले के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रापा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रापा होइन, हामी राप्रापा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो, त्यो पाटो होला, तपाईँको विषयमा बोल्नु भएको छ नि त।
कुन गभर्नर? हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानीको मुद्दामा जाने पनि त तपाईँको पनि त होला फेरि।
होइन होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेट। हामीलाई के कुरा गर्ने? उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको र पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ।
एउटा कुरा मात्रै प्रश्न गर्न चाहन्छु। जस्तो यही व्यवस्थामा दल खोलेर होइन, सांसद बन्नेहरू अथवा व्यवस्थामा दलै खोलेर व्यवस्थाको विरोध गर्नु भनेको राजावादी होइनन् भन्ने मान्छे अब तपाईँलाई राजावादी मान्ने किन लाग्यो?
होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हो।